मामली लिएर आएको यसरी रुँदैछ ऊ, आँसुको ढिका झार्दै। हामी चाहिँ जाँदैछु मिहाङको मामली।
इतनी खुसी, इतनी खुसी।
माइतीको बाख्रा पाक खोइँदैछ। ए मिहाङ, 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 नघोच्नु है फेरि। तपाईँलाई काठमाडौँ आएर भुताल्ला नि।
अहिले आइज है दिदी भनेर मक्का पारिरहेको छु।
11-12 स्कुल पढ्दा खाजा खाने ठाउँमा आइपुगेको छौँ आज। चटपटे नै मिठो लाग्छ चियाभन्दा त। श्यामशिलादेखि यहाँ आउनु लाग्यो हेर्नु। हामी चाहिँ को काली को गोरी लाग्नु भएको यो भालेलाई।
यसमा पनि कालो।
मिहाङको चाहिँ यस्तो हुँदैछ है काम यहाँनिर। आजै शनिबारको दिन चाहिँ हस्पिटल गएर दाँत चेक गरेर आएर चाहिँ मिहाङ र सान्वी धमाधम साइकल धुँदैछ। साइकल चाहिँ कुदाउनु जान्दैन। नयाँ बनाएको अरे साइकल धोएर। सान्वी यता हेर त। दुईजना मिली मिली धुँदैछ साइकल। हाम्रो चाहिँ यहाँनिर यस्तो दामी फुलहरू पनि फुलिरहेको छ है साथीहरू, कलर कलरको। लु है साथीहरू, म चाहिँ घरतिर माइततिर चाहिँ लागिसकेको छु है। आजको चाहिँ शनिबार, यताउता कामसाम सकेर टक्कसँगले चाहिँ टेम्पोमा चढेर चाहिँ एकदम हतार हतार म चाहिँ लागिसकेको छु घरतिर। एकदम पानी आउँछ बेलुका भएपछि, त्यो भएकोले गर्दाखेरि चाहिँ भरसक चाँडो चाँडो जाउँ भनेर चाहिँ टेम्पोमा चढेर चाहिँ पुगिसकेको छु। अहिलेको चाहिँ हावाहुरी पानीले गर्दा बाटोहरू लास्टै खतम भएको छ ठाउँ ठाउँमा चाहिँ। यो चाहिँ बोकीमा धेरै बिग्रेको छ ठाउँ, त्यो ठाउँको भिडियो गरेको थिएँ मैले चाहिँ। अनि यहाँ टेम्पोमा चाहिँ हामी अटस मटस गर्दै जाँदैछौँ। मिहाङ चाहिँ मस्त निदाइसक्यो र।
साथीहरू हेर्नु न, यहाँ मिहाङ बोजू घर जाने भन्दै थियो, अनि मामली लिएर आएको यसरी रुँदैछ ऊ, आँसुको ढिका झार्दै झार्दै रुँदैछ। आफ्नो मामली जानु पाउँदा चाहिँ को रुन्छ हौ यसरी? मिहाङ रुन्छ है मामली। हामी चाहिँ जाँदैछु मिहाङको मामली घर। मिहाङ चाहिँ रुँदैछ। अझ आजी चाहिँ उहाँ खाजा खानु हुँदैछ, ऊ मकै गोड्दै मकै गोड्दै खाजा खाजा खानुहुँदैछ। सबैजनालाई दर्शन नमस्ते। बोजू घर जानु नपाएर रुँदैछ कोही कोही मान्छेहरू चाहिँ यहाँ। घर जाने भनेर हिँडेको खासमा चाहिँ हजुर। त्यो खेत, त्यो ट्र्याक्टर हो। हामी चाहिँ खासमा चाहिँ मिहाङको घर हिँडेको साथीहरू, तर यहाँनिर दावा माइततिर झर्दैछौँ हामी चाहिँ। त्यही भएर मिहाङ चाहिँ रिसाइरहेछ, बोजू घर जानु नपाएर रुँदैछ। अनि भोलि बिहानै मिहाङलाई चाहिँ बोजू घर लिएर जान्छु। आज चाहिँ मेरो निनी चमा आउनुभएको छ काठमाडौँबाट, इटहरीबाट, अनि भोलि फेरि फर्किजानुहुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ उहाँको मायाले मलाई तानेर ल्यायो माइती घरतिर। अब आज चाहिँ माइत घरतिर बस्नुपर्ने हुन्छ। अनि भोलि बिहानै म मिहाङलाई घर लगेर जान्छु ल। हस्, हस् भन न, हस् भन न। ल, मिहाङ अब ज्ञानी भइसक्यो, रुको छैन मिहाङ, एकदम ज्ञानी भएर जाँदैछ मामली। त्यस्तो गर्नु हुँदैन है, अझ अझै रिसाउनुहुन्छ नि मिहाङ त। हाम्रो घर आउँदा त रुँदै रुँदै पो आउँदो रहेछ, हामीलाई त मन पराउँदैन रहेछ मिहाङले भन्दै भन्नुहुन्छ। हस्, रुनु हुँदैन ल। हाम्रो चाहिँ धम्बुवाहरूको घर चाहिँ यहाँ असिनाले, अस्तिको पानीले पुरै पुरानो थोत्रे बनाइदिरहेछ। को हो? छिटो जानु अरे, छिटो जानु अरे।
लुसी जस्तै रहेछ, हेर न मियाङ। लुसीभन्दा ठुलो रहेछ नि।
यसले
हो।
नाटकै
को मान्छे हौ? को मान्छे हौ? सौराज प्रधानको छोरा हो तिमी? हो, सौरभ प्रधानको छोरा हो तिमी? ए छिटो जाऊ अरे, टेम्पोले माथि छिट्टो पठाइदिनु है। त्यहाँ सौरभ प्रधानको छोरा आउँदैछ अनि दुर्गा प्रधानको छोरीहरू पनि आउँदैछ भन्दै थियो टेम्पोले।
अनि तिमीलाई चाहिँ भिडियो गर्दै गर भनेर पठाएको।
हिँड्नु भयो त सबै, कोही पनि हुनुहुन्न त। कता नि बाटो चाहिँ यता छ नि, उताबाट जानु। मियाङ चाहिँ घर घुम्दैछ है। यही हो पम्किन। चुप लाग न, चुप लाग न, सरप्राइज दिनुपर्छ, चुप लाग ल। अनि थाहा छैन नि त हामी आउने भनेर, चुप लागेर हिँड न। लु है, स्वागत छ तपाईँहरूलाई मेरो भिडियोमा। बाख्रा पनि आइपुगेछ। लु दर्शन निनी ग्रिस ग्रिस गिरिस छ्या, त्यस्तो फोहोर न फोहोर कसले खेल्नु लाग्यो हँ?
भाग्यमानी।
पक तर अब लु तिमी पनि गरिदेऊ न छिटै। लु म यहाँबाट भिडियो बनाइदिन्छु है। लु छिटो न, लु यस्तो गर्छ नि। लु होस्, म त कसलाई गर्ने? लु गर छिटो। लु उहाँ अजीलाई।
भाग्यमानी। भाग्यमानी ल, ठुलो ठुलो हुने है।
हस् भन रिसाल।
नानुको भिडियोमा हेरी हेरी।
ए बल्ल बल्ल माइती आएर बाख्रा खेद्न पाउनु भएको। खेद्नु न, खेद्नु खेद्नु खेद्नु। माइतीको बाख्रा पा खोइ खोइ ल्याउनु न फोन, तपाईँको टिकटक बनाइदिन्छु। सबैका साथी खोइ के हवाईजहाजमाथि मै बाख्रा गोठाला भन्दै बनाउनु। हाम्रो बुवाको चाहिँ यहाँनिर बाख्रा फार्म नभए नि फार्ममा भन्दा धेरै बाख्राहरू छन् है। यहाँ सिउँ सिउँ कुदिराखेको छ। माउहरू चाहिँ सबै बेचेर सबै यिनीहरू चाहिँ बच्चा बच्चा मात्रै छ अहिले चाहिँ। यहाँनिर धमाधम चमारा निनी टिकटक बनाएर हेरेर मक्ख पर्नु भइरहेछ, मक्ख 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 पर्नु रहेछ। अझ रुनै लाग्नुभयो कि क्या हो?
गीत पनि त्यस्तै।
यो चाहिँ हाम्रो बाख्राको खोलो गाइजहरू। यहाँनिर चाहिँ भिडियो बनाउनु हुँदैछ हाम्रो चामाले। यता चाहिँ छन् केटाकेटीहरू सबैजना। ल सबैजनाले यहाँ यता हेर्ने, हाई भन्ने सबैजनाले। ल बाई। यिनीहरू चाहिँ यो केटाकेटीहरू चाहिँ बाँदरको वर्गमा पर्छन्, त्यही भएर यसरी रुखमा तुर्लुङ तुर्लुङ झुन्डिँदैछ। ए मियाङ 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 नघोच्नु है फेरि। बाँदर वर्गमा परेर चाहिँ यति साह्रो यो यस्तो भएको होला। मियाङले चाहिँ तलबाट घोचेर झार्दैछ। मियाङ नगर, दादा लड्छ। अर्को आयो, अर्को सानो बच्चावाला मङ्की। राम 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 राम। यो चाहिँ ठुलो बाँदर चाहिँ यहाँ माथि चढिरहेछ। यता उता फिर्केर, उता फिर्केर हो सर। ऊ गर न, ऊ गर न। केटाहरूलाई चाहिँ मैले काम दिइरहेको छु है। यहाँ बेरोजगार भएर चाहिँ यिनीहरू यता र उता कुदेको कुदेकै गर्दैछन्, त्यही भएर यिनीहरूलाई मैले चाहिँ रोजगार दिएको। यहाँनिर सफाइ सफा चिटिक्क। आवासले गरेको भएन, आवासले गरेको भएन।
राख्ने प्रभासले। यो आभास चाहिँ बढाल्नु जान्दैन रहेछ, सौगात चाहिँ बरु जान्दो रहेछ है बढाल्नु। लड छोडिदेऊ, जुत्ता फुकाएर न, ऊ चप्पल लगाउनु, उहाँ खाटामुनि चप्पल छ, जाउ त, जाउ न, फोहोर हुन्छ क्या मियाङ, पेन्ट पनि फुकाल। ल ल राम्रो गर्दैछ केटाहरूले। अब अलिअलि यतातिर पनि, यता यता, अब त्यता भइसक्यो, अब यता। गुड, आवाजले अहिले राम्रो गर है। ए भयो भयो भयो, ओइ त्यहाँनिर गाउँभित्र छिरो, अब उता भित्ताको, अब भित्तापट्टि।
म अर्को लिएर आउँछु। पुरा पुरा हो। तुरु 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 तुरु। प्रवेश
तिमी छोड। घर आएर चाहिँ टक्कसँगले यहाँनिर माथिल्लो बजार घुम्नु जाँदैछौँ। हाम्रो चमा चाहिँ दिदीको घर आउनुभएको, निनी चाहिँ दाजुको घर आउनुभएको। ढलक ढलक्क ढलक्क हिँड्नुहुँदैछ,
माइती घर आउनु भएको होइन,
पुरानो यादहरू सम्झिँदै सम्झिँदै, पहिला म यसरी यहाँ गएको थिएँ भन्दै हिँड्नुहुँदैछ।
सम्झिँदै यसरी हिँड्थेँ भन्दै।
ऊ हिँड्नुहुँदैछ। मेरो फोनको चार्जर चाहिँ आज ल्याउनु बिर्सेछु, चार्ज पनि छैन,
यो चार्ज छैन मेरो नि,
लाइन पनि आउँदैन जस्तो, पानी पर्नु आँट्यो कि आज भिज्नु हुने भयो क्या तपाईँहरू। किन चप्पल चाहिँ चाहिएको तपाईँहरूलाई? भोलि बिहान जाने भनेको होइन कि कहिले जाने? अब भोलि त एक दिन बस्नु नि त हौ, के साह्रो
नबस्नु नबस्नु, टिकट लिइसकेको छ, नबस्नु,
आउनुहुन्छ बल्ल बल्ल, एक रात पनि नबसी जानुहुन्छ।
यस्तै हो।
लु है त, निनीले बिच बाटोमा आएपछि अभार पार्ने कुरा गर्नुहुँदैछ। चप्पल किन्नु जाउँ भनेर म चाहिँ आएँ, पसल देख्नुहुन्न होला भनेर कुद्दै कुद्दै, भरे त मेरो दिदी बहिनीले बोलाएको छ, म चाहिँ उहाँ हिँडेको भन्नुहुन्छ अहिले आएर। अब न फर्किनु न पछ्याउनु, के गर्नु?
ए भरेले किनिदिन्छ होला कि जाउँ है उतै फर्केर।
लु हौ, त्यो एउटा चप्पलै मुला त म दुइटै किनिदिन्छु, दुइटा खुट्टामा एक एकवटा,
एउटा खुट्टा मात्रै होइन होइन।
एउटा खुट्टामा दुइटा खुट्टामा किनिदिन्छु दुइटै। कुन चाहिँ लाउने भो त्यो हात्ती छाप, त्यही डर हुन्छ।
हात्ती हात्ती छाप भेटाउँछ, बलियो कि क्यारे के हो?
अर्कोचोटि आउँछ त हात्ती छाप कि त पुमा भन्ने यत्रो कालो हुँदैन हो, त्यस्तो किनिदिन्छु। दुई तिनचोटि भोजपुर आउँदा पनि फाट्दैन तपाईँको।
फाट्दैन।
स्यास्या र फ्याफा हुँदै लाग्यौँ है स्मृति चोकतिर। हाम्रो निनी दिदी बहिनी भेट्नुहुने अरे, म चाहिँ निनीहरू भेट्ने।
यसो गरेर
दुःख गरेर हुर्काएका होला नि, तपाईँलाई त्यस्तो भन्नु मिल्छ? म त हालिदिन्छु भिडियो। के भन्नुभएको, म त हालिदिन्छु भिडियोमा, नकाटिकन हालिदिन्छु तपाईँलाई।
हाल्नु पो हो त
काठमाडौँ आएर भुताल्ला नि।
कसले?
फेरि स्मृति चोक आइपुग्यौँ हामी। अनि लै लै, मलाई यहाँ आएपछि चाहिँ उहाँ घर देखिन्छ नि त। ओहो, यो रुख पनि बुढो भयो।
नाना उहिले देख्छु।
कहाँ भेट्नुभयो तपाईँको बहिनीलाई?
बुढी तपाईँको बल होइन,
बहिनीलाई सुरिएर भेट्न आउनुभएको बहिनी कि दिदी अरे?
यस्तै हो यिनीहरूलाई त। अनि गाडीमा थियौँ अनि कता नि अहिले आइज है दिदी भनेर मक्का पारिरहेको छु।
दिदी बहिनीलाई भेट्नुभयो?
भेटेँ।
दिदी बहिनीलाई भेट्न जानुभएको?
भेटेँ।
दिदी बहिनीको घरमा मात्रै रहेछ दुईतिर टिङलिङ टिङलिङ।
त्यही पनि अघि प्रेमेकी बुढी भनेपछि मात्रै आएकी त्यो माइली।
ए
माइली माइली भनेको सुनिनँ, अनि त्यहाँबाट प्रेमेकी बुढी भनेपछि आएकी अनि कुदेर।
अनि दुइटै दिदी बहिनी
अहिले छैन, अहिले छैन, फर्केर जाँदैछु।
नभेटेपछि चाहिँ फर्केर जानुहुँदैछ है। लु तपाईँलाई अब कहाँ कता काममा हुन्छ, तपाईँलाई पर्खेर बस्छ नि त।
अनि बस्छ नि त, त्यही त हो नि। अब के बर्खाको दिनमा फर्केर बस्दैनन्।
मैले यहाँ साथीभाइलाई बोलाएको थिएँ दुईजनालाई, आएनन्।
दिपाको नि साथी आएनन् अरे, मेरो पनि दिदी र बहिनीलाई भेटिनँ, त्यही भएर फर्केर हिँड्दैछु, फर्केर हिँड्दैछु।
मेरो त कोही पनि थिएनन्,
हाम्रो चमा चाहिँ अब भेनालाई भेट्न आउनुभएको, दिदी भेनालाई, दिदी भेनै छैनन् फेरि भगवान्।
भेनालाई भेट्न आएको, भेना चाहिँ घरमा, दिदी भेना नै घरमा नभेटेपछि फर्किनु पऱ्यो
यस्तै छ अवस्था। यहाँ घुम्दै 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 धुलाबारीतिर आइपुग्यौँ स्मृति चोकबाट।
धुलाबारी चोकमा।
तिनजना उस्तै उस्तै परेपछि मोटी मोटी एक्सर्साइज हुँदैछ यहाँनिर आज।
हिँड्न नसक्ने नसक्ने।
फ्या फ्या गर्दै हिँड्दैछौँ सबैजना। अब यहाँ निनीको एउटा चप्पल किन्नुहुन्छ अरे, एक जोड चप्पल, अनि त्यसपछि लाग्छौँ घरतिर।
मोटी मोटी छु, तिमीभन्दा त मोटी छुइनँ होला म त दिपा।
म त मोटी छु।
ए दिपा, तिमीभन्दा मोटी त छुइनँ होला म, बराबरी नै छु होला है झनै झनै।
बराबर नै छौँ होला, त्यस्तो घटीबेडी छैनौँ। हो
हेर्दाखेरि अब तिम्रो सानो
ए उता कहिले कहिलेदेखिको नि हाल्दो रहेछ, अस्ति भोजपुर आएको थियो नि त।
भोलि आएर भोलि गएर पछि हालो।
गुप्तेश्वर जाने, गुप्तेश्वर भन्छ त, गुप्तेश्वर जाने बाटो भनेको खै क्या हो, नडराउनु है।
अहिले चाहिँ निनीको मामाली घरतिर लिएर आइपुग्नु भएको छ है निनीले यहाँ।
निनीको मामा घर
निनीको मामा घरी, निनीको पाजु, निनीको पाजु।
म जान्छु भोलि,
के भन्ने
बसेर के गर्नु हो,
एक दिन बस्नु भनेको खै बस्दिनँ कि बस्दिनँ भन्नुहुन्छ, के के नै बित्ने जस्तो, के के नै बित्ने जस्तो क्या।
माइतीमा धेरै खानु हुँदैन के।
काठमाडौँमा रेखो पाखो सबै बाँधिन्छ जत्तिकै गर्नुहुन्छ।
अँ त नि,
त्यत्रो गाडी भाडा तिरेर आएपछि त बस्नु नि।
खेत रोप्नुपर्ने, कति रोप्नुपर्ने अनि
यो चाहिँ यहाँ चाहिँ हामी पहिला 11-12 स्कुल पढ्दा खाजा खाने ठाउँमा आइपुगेको छौँ। आज लगभग भयो होला 10-12 वर्ष, लगभग भयो 10-12 वर्ष। अब यहाँनिर 10 वर्ष अगाडिको चटपटेको टेस्ट कस्तो भयो नि हौ भन। 72 सालमा हामीले सकेको भनेपछि अनि अहिले 83 साल लाग्यो। अनि हाम्रो चटपटे थुक्पाको सुप खाने ठाउँ अनि उद्घाटन गरेको हामीले यहाँनिर वर्षौँ भयो नि हो। अझै चटपटेको स्वाद चाहिँ झुन्डिराखेको छ। एक जुगै भयो नि त, 10 वर्ष भनेको 10-12 वर्ष भनेको थोरै हो त। नयाँ चुलो बनेछ हामीले छोडेर गएपछि हो र, यस्तै थियो। ए पहिला चाहिँ उता फर्केको थियो जस्तो लाग्थ्यो त म त। हो सुरु दिनै आएको थियो नि त हामी त उद्घाटन।
त काइदा छ, राम्रो छ भन्नु परिहाल्यो नि।
निनीको चप्पल पनि किन्नु भयो यहाँनिर चाहिँ यस्तै खालको।
अजाको पसलमा यस्तै रहेछ है चप्पल भन न।
अजाको पसलकोलाई उयो गरिदिए।
हो। अब चिकन खाने अनि आधा छोरा बस्ने, अहिले अहिले आउने मामु भनिदेऊ, अहिले अहिले ल।
क्या हो, के हो यो?
के भन्नु,
म त नखाने चटपटे, चटपटे म खाँदिनँ त।
म चिया नै खाँदैन नि त
मलाई चटपटे नै मिठो लाग्छ चियाभन्दा त।
हो र?
यी अर्को पनि यी चुइगम चुइगम यी बस्छन्।
होइन। अनि त्यहाँबाट नि लाख हेर्न आउँथ्यौँ नि हौ गुडुडु कुदेर। अनि बेलुका अनि आउँथेनौँ, अनि तिमीहरूकोमै बास बस्थ्यौँ अनि जान्थ्यौँ।
श्यामशिलादेखि यहाँ आउनु ला हेर्नु
अनि बास बस्यो यिनीहरूकोमा, अनि बिहानै झिसमिसे कुदो अनि गएर घाँस काटो। केही राम्रै हुन्थेन। अनि आउँथ्यौँ त, अनि कति रमाइलो लाग्थ्यो। अहिले भिडियो गरिराख्न अनि हालिदिन्थ्यो अनि नानीहरूले। मान्छे त ज्वाइँले नि गाडी चलाउँछन् होइन, उयो बाइक छ होइन ज्वाइँको।
छन् चाहिँ छ खै।
उनीहरूको नि एकछिन हाँसो भयो।
ऊ फुपू र सानीमाको हड्डी हाँसेर खपिसक्नु छैन। चिया खानु, चिया तातो चिया चिसो चिया खाएर ऊ गमक्क पार्नु भइरहेछ। लु है लु साथीहरू, अब चाहिँ घर पुगेर भेटौँ।
हेलो, बाई बाई सबैलाई।
बाई बाई भन्नु न अब। हामी चाहिँ को काली को गोरी?
म काली।
म पनि काली नै हो है।
काली नै हो, सबैजना काली नै काली हो।
सबैजना काली हो, गोरा चाहिँ छैनौँ क्या।
सङ्गीता दिदी मकै गर्नु हुँदैछ? पानी पर्नु आँटो, पानी चुहुनु आँटो, भाउजूले आएनन् भन्नु थालिसक्नु होला।
ए
अघि भर्खर पनि यही बाटोमा भिडियो बनाउँदै बनाउँदै आएको थिएँ, अहिले फेरि पनि यही बाटोमा दोहोरिएर आउँदैछु।
यही बाटो दोहोरिएर आउँदैछौँ,
अब चाहिँ रात पनि पर्न आँटिसक्यो, अब पकाउने खाने काम पनि गर्नुपर्ने हुन्छ, त्यही भएर चाहिँ हामी सरासरी लाग्यौँ घरतिर।
पर्न लागिसक्यो।
अनि निनी चाहिँ भोलि बिहानै काठमाडौँ जानुहुँदैछ, त्यही भएर चाहिँ निनीलाई भेट्नुकै लागि भए पनि आएको। चमा चाहिँ भोलि मान्देरतिर जानुहुन्छ अरे दिदीलाई भेट्न। आज जेठी दिदीकोमा, भोलि माइली दिदीकोमा, पर्सि कता हो थाहा छैन।
कान्छी दिदीकोमा।
के गर्नु लाग्नु भएको यो भालेलाई?
रातो काटेको भए नि हुन्छ क्या।
किन यो कस्तो छ, वेटी छैन र? मम्मीले चाहिँ यहाँनिर
कहाँ लाने त्यो डोको? मलाई यहाँ भाले सक्नु पो ल्याएको होला भन्छु त्यो।
बुवाले चाहिँ मारिसक्नु, मम्मी चाहिँ अर्को उठाउनु हुँदैछ। ल्याउनु ल्याउनु, दुइटा काटौँ।
आमामामा।
यति नै हो पानी?
कुखुरा मारे।
ल्याउनु है पानी।
आमामामा छि
आज त लोकल कुखुरा त खाना पनि मिठो हुन्छ।
लोकल कुखुरा होइन भाले।
सुन्नु है कुरा भाउजू,
खचिङ गर खचिङ गर।
भाउजू ल्याउनु न।
भाउजू ल्याउनु न।
यता उठाउने त गाडी भएकोतिर होला।
आम्बो।
आम्बो कसले काटेको हौ? उता त
उता जाऊ, पर पर अलिक पर अलिक पर अलिक पर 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 पर।
ओए।
यो कसले काटेको?
आमामामा।
तेरो हजारले
धो ओइ।
बोल्दै बना है आवाज।
भन न। आमामामा। कस्तो।
चिम्टा लिएर आइज त, प्रवासभित्र गएर सोगा जा, चिम्टा लिएर आइज न।
आमामामा।
अलिक टाढाबाट बना न, के भनेको फोन झार्छ पानी। के हो यो भाइ? पुत्ला हो?
बोल। आमामामा।
बोल्दै बोल्दै भिडियो बना न तिमीहरू।
कस्तो राम्रो। अब।
खोइ भन्नु भन न।
ए तातो पनि तातो पनि उता। ए सबै धुवा धुवाले के के हो अब? हेर्नुहोस् हाम्रो कुखुरा खतरा।
अब
अब यो यसले के भन्छ अरे? यसलाई त्यसलाई सेतो सेतो पखेटा।
बन्द गर, आवाज मगर।
के छ र
सही खाएको खाइ
पराई बसालेर हिँडेको दिपाले
यो छिटाले रक्सी खा कि खा भन्दै थियो, खान्न रक्सी, अब यो म खान्न
चिसो खानु नि?
अलिकति लिएर आउँछ।
भनेको।
चिसो उयहीँ छ, फेरि चिसो हुँदैन, फ्रिज छैन।
किन चाहियो चिसो?
ए यहाँ छ त।
यस्तो जाडोमा नखाने चिसो नि।
कहाँ छिरेको भाइ? म तलबाट छिर।
मोबाइल जस्तो टम्म भएछ मेरो पेट। खाएको छ खाएको छ, कति गारेर सेल खाएँ, पकाइ त झन् सिल्लो खाएपछि झन् गाह्रो हुन्छ।
कसले यत्रो कुखुरा काटेको छ, सबै अगायो अगायो भन्छ त
हाम्रो चाहिँ यहाँ यत्रो बडावाला आरीमा छ है, यहाँनिर लगभग सानो सानो 2-3 केजीको भाले चाहिँ ढालिसकेको छौँ। अनि यहाँनिर चाहिँ अब तोरीको तेलमा पकाउनलाई रेडी गर्दैछु, रेडी।
चप्पल पर चप्पल लगाएर आऊ जा।
सबैको जिब्राबाट पानी आउलाई,
मम्मी चाहिँ यहाँ धमाधम खुट्टै नधुई आन्द्रा केलाउनु हुँदैछ खेतबाट आएर।
जाऊ लिएर आउनु तिमी,
सबैको जिब्राबाट पानी आउलाई।
जाऊ लिएर आउनु छिटो।
गाईमा सु पनि आएन, खुट्टा धुनु पनि परेन,
मामु भन्दा पनि
आइसकेपछि त खै
यसमा पनि कालढुङ्गे आउँदछ, मेरो पनि कालढुङ्गे आउँछ त। हामी अहिले बसेको मिलिरहेछ दाजु बहिनी।
तपाईँ यता बसेर बनाउनु
ए
दाजुलाई देख्यो आफू दाहिनो बस्ने
अनि चमालाई भिडियो बनाउनु लाउनु न।
होइन, कुरा काट्नेले नि माइती आफूभन्दा दाहिनो बस्नुपर्छ क्या, माइतीको दाहिनो बसेको राम्रो हुन्छ। कुरा काट्न
ल।
दाजु चाहिँ के सुर्ताले काला
उसको गीत
रविले चाहिँ
पुरा पिर परेको यस्तो के दाजुसँग।
गर्न रविले चाहिँ अँ टुवा परेर हेर्दो रहेछ केटो त।
मेरो मात्रै बनाएको क्या।
ल मियाङ रेडी रेडी सेडी गो। ल ल ल सेतो भाले।
ए मियाङलाई
मियाङ यहीँ खान्छ।
एकेटाम।
साँच्ची रक्सी खाने भनेर बाबुलाई पनि अब चाहिँ अम्मा नै।